अरू जसरी व्यापारी बसेका छन् त्यसरी मैले व्यापार गरेर खान पाउने कि नपाउने? पहिला राम्रो थियो सम्बन्ध, हेर्नुहोस् सम्बन्ध राम्रो थियो, त्यस्तो आएको थिएन। अहिले मलाई लगभग 1-1.5 महिना भयो मलाई यो जसरी मलाई यहाँको सञ्चालक हुनुहुन्छ गणेश खत्री, उहाँले चाहिँ मलाई म माथि प्रेसर दिनुभएको, प्रेसर मात्रै नभनौँ अपमानित अपहेलित पनि गर्दै हुनुहुन्छ मलाई, होइन। वडा अध्यक्षबाट फोन आयो, तपाईँको बजारको सामान हटाउन लाउनु बाहिरको भनेर भन्यो, सामान हटाइहाल भन्नुभयो दाइले। कुनै दिन व्यापारको समय हजुरले आएर हेर्नुभयो भने उहाँको व्यवहार हजुरले हेर्दा राम्रो हेर्नुहोस्, किनभने उहाँले बोल्ने शब्द, उहाँले हामीप्रति गर्ने एउटा हेला हुन्छ नि, जस्तै ओह्रालो लागेको मृगलाई त जेले पनि खेद्छ भने जस्तै मैले आखिर गल्ती के गरेको थिएँ त हेर्नुहोस्, कहाँनिर म गलत छु? यो जुन जग्गा छ उहाँको आफ्नो जग्गा पनि होइन, उहाँले लिजमा लिनुभएको, लिजमा लिएर उहाँले भौतिक संरचना बनाएर चाहिँ जसरी अरूको स्टलको भाडा उठाउनुहुन्छ, मैले उहाँलाई भाडा पनि तिरेको छु। मैले चौकीमा निवेदन दिएको छु, हेर्नुहोस् मलाई मार्ने धम्कीसम्म आएको छ अहिले। मैले के बुझेको छु भने म गलत कहाँनिर छु हेर्नुहोस्। यत्रो व्यवसाय गरिरहेको मान्छेले न उहाँले दर्ता गराउनु भएको छ न केही छ, उहाँले यस्तरी चलाइराख्नु भएको छ र मैले उहाँको बजारमा असर पर्ने काम पनि केही पनि गरेको छुइनँ र उहाँको बजारलाई मैले मेरो आफ्नो भनेर कहिले पनि भनेको पनि छैन। हेर्नुहोस् मेरो वास्तविक कुरा के हो भने एउटा मान्छेले, म मात्रै नभएर म जस्ता धेरै मान्छे हुनुहुन्छ होला, कसैले व्यवसाय गरिरहेको छ भने उसले व्यवसाय गरेर खान पाउनुपर्छ कि ठिक छ। जो सञ्चालक हुनुहुन्छ गणेश खत्री, उहाँले चाहिँ सबै बजारै हटाएर कुनै अर्कै व्यवसाय गर्न उहाँले पाउनुहुन्छ सबै। मेरो माग के हो भने कि 32 जना व्यापारी निस्किनु पऱ्यो यहाँबाट, म पनि निस्किने, होइन भने 32 जना अटाउने, म चाहिँ किन नअटाउने? हेर्नुहोस् स्टलको भाडा पनि उठाउने अनि फेरि जबरजस्ती उहाँकै गाडीमा हाल्नुपर्छ भने के छ, 32 जना मान्छेले सबैले। र मैले यो कुरामा दाइलाई के पनि भन्यो भने सबैलाई हाल्न लाउनुहोस् भन्दाखेरि फेरि यही बजारभित्र 3 जनालाई उहाँले छुट पनि दिनुभएको छ। 3 जनाले चाहिँ जुन जुन गाडीमा हाले पनि उहाँले व्यापार गर्न पाउने, अरूले चाहिँ नपाउने।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, धेरैभन्दा धेरै उहाँको दुःख पीडाका कुराहरू हामीले सुनिरहेका थियौँ। पछिल्लो समय अदालतबाट पत्र आइसकेपछि अब चाहिँ मिडियामा आउँदिनँ भनेर पनि उहाँले भन्नुभएको थियो, तर ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ, ठ्याक्कै उल्टो भयो, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। यस्तै भने जस्तो फेरि उहाँलाई अर्को एउटा पीडा थपिएको छ। यहाँ जहाँ हामी उहाँलाई भेट्न आउँछौँ, तरकारी बजार छ, यहाँबाट हट्नुपर्ने एउटा बाध्यता उहाँलाई आइपरेको छ भनेर उहाँले भन्नुभएको छ। यो विषयमा थप जानकारी लिनुको लागि तेजबहादुर भण्डारीलाई हामी स्वागत गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद पनि। मलाई जसले हेर्दै हुनुहुन्छ पक्कै पनि मेरो फेस नौलो होइन। हेर्नुहोस् मैले अघि हजुरले भने जस्तो पहिलोचोटि अस्ति मैले मिडियामा के भनेको थिएँ नि, मेरो चाहिँ यो अन्तिम पटक भनेको थिएँ, त्यो विषयमा म जान चाहिनँ। हेर्नुहोस् मान्छेलाई जहाँ पीडा हुन्छ, जहाँ दुःख पर्छ, दुःखमाथि दुःख थप्ने काम, पीडामाथि पीडा दिने काम म माथि भइरहेको छ र त्यस कारणले हेर्नुहोस् म दुई चार शब्द बोल्नेवाला छु यहाँ। एउटा मान्छेले, मान्छे भएपछि मानिसमा हुने मानवता के हो र मान्छेले कतिसम्म गर्ने भन्ने कुरा म खुलस्त रूपमा यहाँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। वास्तविक यो जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँहरू आउने ठाउँ यो चाहिँ मिलन चोक भनेर चिनिन्छ। बेसिक चाहिँ यो चाहिँ कपनको मिलन चोक, खहरे तरकारी बजार भनेर हामी चिन्छौँ। यहाँ चाहिँ मैले दुःख गरेर आफ्नो पेसा गरेर खाने ठाउँ हो यो। यो मेरो मैले आफ्नो बजार भनेर कहिले पनि भनेको छुइनँ, किनभने मेरो आफ्नो हुँदा नि होइन। हेर्नुहोस् यो एकजना यो यहाँको सञ्चालक हुनुहुन्छ गणेश खत्री, जो रेवती बहादुर खत्री भनेर चिनिने मान्छे, उहाँ साइनाले मेरो दाजु पनि हुनुहुन्छ। उहाँलाई म मान गर्छु, सम्मान गर्छु। दाई भनेको बाबुबच्चीको बाबु हो, यो मलाई राम्रो थाहा छ। तर उहाँले सञ्चालन गरेको यस बजार र यहाँ चाहिँ लगभग तपाईँले हेर्दै हुनुहुन्छ यो बजार चाहिँ त्यो बाहिरदेखि भित्रसम्म गर्दाखेरि 32देखि 35 जना व्यापारीले व्यापार गर्ने ठाउँ हो यो। 35 जना सबैजना व्यापारी अटाउने र त्यसमा यो मान्छे जुन पीडित छ यो मान्छे नअट्नेको कारण के हो मैले बुझेको छुइनँ। हेर्नुहोस् अहिले मलाई चौतर्फी दबाब छ, धम्की पनि छ। भर्खरै हिजो अस्ति मुखमा आए जति गाली पनि मैले खाएको छु। मैले एउटा के भने एउटा दाई हुन्, दाईको जति पनि सहनुपर्छ, जति भने पनि आफ्नै मान्छे हुन् भन्दा भन्दा पनि अहिले आएर मलाई तँ व्यापार गर्न पाउँदैनस्, तँ निस्केर जा भन्ने यो आजको मेरो अन्तिम दिन हो। हेर्नुहोस् आज माघ 1 गते मेरो स्टल खाली हुनुपर्छ भनेर उहाँले धेरैचोटि मलाई धम्काइसक्नुभयो। मैले वास्तविक के बुझेको छुइनँ भने मैले दुःख गरेर खान पाउने कि नपाउने, जसरी अरू व्यवसायीले अरू व्यापारीहरूले स्टलको भाडा तिर्नुहुन्छ त्यो भाडा मैले दाइलाई पनि तिरेको छु र म उठेर जानुपर्ने कारण मैले दाइलाई के भनेको छु भने यति तपाईँले सबै व्यापारी हटाउनुहुन्छ नि म पनि हट्छु, होइन नि सबै कसुर अरू कसैलाई पनि नहटाउने, मैले चाहिँ हट्नुपर्ने कारण के हो भनेर बारम्बार सोधेको छु। उहाँले दिने जवाब के हुन्छ भने तँ चाहिँ हट्नै पर्छ यहाँबाट भन्नुहुन्छ। हेर्नुहोस् अब म कहाँ जाने?
मैले गर्ने के त?
मैले ठ्याक्कै रोकेँ तपाईँलाई।
हजुर,
यहाँ तपाईँले यो तरकारी पसल राखेर बस्नुभएको कति भयो?
अहिले आएर 2 बाट 3 वर्ष लाग्यो हेर्नुहोस् अहिले।
3 वर्ष भयो।
हजुर,
भाडा पनि तिर्नुपर्छ यहाँ होइन?
भाडा
भाडा समयमै तिर्नु भएको छ छैन के छ?
समयमा तिरेको छु, प्रत्येक महिनाको 1 गते तिर्ने गरेको छु। आज चाहिँ मैले दिएको छैन, आज बेलुका म भाडा दिन्छु यो महिनाको चाहिँ। नभए योभन्दा अगाडिको मैले कुनै पनि पैसा बाँकी छैन दाइसँग, सबै दिएको छु मैले।
जस्तो तपाईँ अहिले मिडियामा आइरहनु भएको छ होइन, विभिन्न तपाईँको अर्को जुन केस छ त्यतातिरको हुन त त्यो भिडियो अगाडि दर्शकहरूले हेरिसक्नु भएको छ, उहाँहरूले बुझ्नुहुन्छ। त्यो केस भएपछि तपाईँलाई यहाँबाट निस्केर जा भनिएको हो, अगाडिदेखि नै यस्तै व्यवहार हुन्थ्यो के? कहिलेदेखि यो व्यवहार परिवर्तन भयो?
पक्कै पनि थिएन, पहिला राम्रो थियो सम्बन्ध, हेर्नुहोस् सम्बन्ध राम्रो थियो, त्यस्तो आएको थिएन। अहिले मलाई लगभग 1-1.5 महिना भयो मलाई यो जसरी मलाई यहाँको सञ्चालक हुनुहुन्छ गणेश खत्री, उहाँले चाहिँ मलाई म माथि प्रेसर दिनुभएको, प्रेसर मात्रै नभनौँ अपमानित अपहेलित पनि गर्दै हुनुहुन्छ मलाई होइन। जो मेरो श्रीमती हुनुहुन्छ यहाँ व्यापार गरेर बस्ने, उहाँलाई धम्की, उहाँलाई हेर्नु धम्की पनि नभनौँ, उहाँलाई मनपरी बोल्ने होइन, बजार खाली गरिदिएन किन, र उहाँले बोलेको शब्द मलाई एउटै मन परेको छैन। हेर्नुहोस् उहाँले के भन्दै हुनुहुन्छ भने अर्काको सम्पत्तिमाथि दान धर किन धरिस् भन्दै हुनुहुन्छ। हेर्नुहोस् म खुलस्त के पार्न चाहन्छु भने मैले दान कसरी धरेँ उहाँको बजार, र महिनैपछि उहाँलाई मैले भाडा तिरेपछि मैले दान धरेको कसरी भयो? हेर्नुहोस् मलाई यहाँबाट हटाउने एउटा नियोजित ढङ्गले उहाँले रचेको षड्यन्त्र हो यो होइन। म जाने कहाँ त? मैले अरू जसरी व्यापारी बसेका छन् त्यसरी मैले व्यापार गरेर खान पाउने कि नपाउने?
अनि यो विषयमा तपाईँले उहाँसँग कुरा गर्नु भएन? जस्तो म यहाँबाट हट्नुको कारण के हो त? भाडा पनि मैले समयमै बुझाइरहेको छु, म यहाँबाट किन हट्नु पर्यो त? सबै अरूले व्यापार गरे जस्तो मैले पनि गरिरहेको छु, यो कुरा भएको छ कि छैन?
जस्तै हेर्नुहोस् यो मैले अघि भनिसकेँ, जस्तै मेरो इन्स्टल त्यो हो र यो पछाडिको हो, र मैले बिहान चाहिँ बाहिर पेटीमा बिहान चाहिँ हेर्नुहोस् जसलाई दुःख पर्छ नि त्यसलाई मात्र थाहा हुन्छ। हेर्नुहोस् मैले चाहिँ बिहानभरि बाहिर अलिकति व्यापार हुने बेला पेटीमा तरकारी राख्थेँ। दाइले मलाई फोन गरेर के भन्नुभयो भने मलाई वडा अध्यक्षले फोन गरे, वडा अध्यक्षबाट फोन आयो तपाईँको बजारको सामान हटाउन लाउनु बाहिरको भनेर भन्यो, सामान हटाइहाल भन्नुभयो दाइले। र मैले उहाँलाई के आग्रह भने कुन वडा अध्यक्षले फोन गर्नुभयो दाइ, किन बजारमा त सबैले पेटीमा राखेर बेच्नु भएको छ भनेर भन्दाखेरि तँलाई किन चाहियो भनेर उहाँको शब्द त्यही हो। र वास्तविक मैले बुझ्दाखेरि के हो भने वडा अध्यक्षको फोन पनि आएको छैन, जहाँसम्म मैले बुझेको छु। हेर्नुहोस् त्यहाँ पनि सामान हटाएँ र उहाँ तपाईँले देख्दै हुनुहुन्छ यो पेटीमा जुन यो ढोकाभित्र साइडमा बिहान राखेर बेच्थेँ त्यहाँ पनि उहाँलाई अप्ठ्यारो भएर सामान हटाउन लाउनुभयो, त्यहाँ पनि हटाइदिएँ मैले। र उहाँले जस्तै उहाँले पनि व्यापार गर्नुहुन्छ, बेलुका कुनै दिन व्यापारको समय हजुरले आएर हेर्नुभयो भने उहाँको व्यवहार हजुरले हेर्दा राम्रो हेर्नुहोस्, किनभने उहाँले बोल्ने शब्द, उहाँले हामीप्रति गर्ने एउटा हेला हुन्छ नि, जस्तै ओह्रालो लागेको मृगलाई त जेले पनि खेद्छ भने जस्तै मैले आखिर गल्ती के गरेको थिएँ त हेर्नुहोस्, कहाँनिर म गलत छु? यो जुन जग्गा छ उहाँको आफ्नो जग्गा पनि होइन, उहाँले लिजमा लिनुभएको, लिजमा लिएर उहाँले भौतिक संरचना बनाएर चाहिँ जसरी अरूको इन्स्टलको भाडा उठाउनुहुन्छ मैले उहाँलाई भाडा पनि तिरेको छु। र यो मैले उहाँको इन्स्टल अहिले लास्टमा उहाँले पोइन्ट चाहिँ के जस्तै समितिमा मैले कुरा उठाएको थिएँ, समितिमा को अध्यक्षले सोद्धाखेरि उहाँले निस्किनै पर्छ भन्नुभयो, समितिको अध्यक्ष नभएर समितिको अध्यक्षले चाहिँ के आग्रह गर्नुभयो भने व्यवसाय गरिरहेको मान्छेलाई तपाईँ ननिकाल्नुहोस् भन्दाखेरि म यो मान्दिनँ, निस्किनुपर्छ भन्नुभयो दाइले। र त्यति भन्दा भन्दै उहाँको श्रीमती जो हुन्छ मेरो भाउजू, उहाँले मनपरी मुख छाड्नुभयो। मैले चौकीमा निवेदन दिएको छु हेर्नुहोस्, मलाई मार्ने धम्कीसम्म आएको छ अहिले। मैले के बुझाएको छु भने म गलत कहाँनिर छु हेर्नुहोस्। र अहिले उहाँको शब्द के छ भने पहिला म एक्लै थिएँ, अहिले मेरो श्रीमती हुनुहुन्छ, मैले चाहिँ मलाई आफूलाई ठाउँ पुगेन भन्नुहुन्छ। ठाउँ उहाँलाई कसरी पुग्यो हेर्नुहोस्, उहाँको अहिले 3टा स्टल बाहिर हेर्नुहोस्, एकजनाले कतिवटामा स्टलमा भ्याउने सर व्यापार गर्न, यो एउटा न्यु मात्रै हो। मलाई एकदमै हेर्नुहोस्, मलाई जसले हेर्दै हुनुहुन्छ म साह्रै अप्ठ्यारोमा परेको छु। पीडा त पीडा छँदै थियो, त्योभन्दा नि माथि अर्को पीडा थपियो। अब म जाने कहाँ र मैले गर्ने के हेर्नुहोस्, मेरो बाबु यहाँ पढ्छ नजिकै र मेरो रुम पनि नजिकै छ, अब मैले गर्ने के र व्यापार गरेर खाने ठाउँ कहाँ हेर्नुहोस्, म कहाँनिर गलत छु त? यत्रो व्यवसाय गरिरहेको मान्छेले न उहाँले दर्ता गराउनु भएको छ न केही छ, उहाँले यसरी चलाइराख्नु भएको छ। र मैले उहाँको बजारमा असर पर्ने काम पनि केही पनि गरेको छुइनँ र उहाँको बजारलाई मैले मेरो आफ्नो भनेर कहिले पनि भनेको पनि छुइनँ। हेर्नुहोस् धेरै कुरामा दाइलाई साथ दिएँ, सहयोग दिएँ र आज दाइले मलाई निकाल्दा किन हुन्छ त, मैले यो बुझिरहेको छुइनँ।
तपाईँले यी सबै भनिरहँदाखेरि तपाईँको पहिलाको केस जुन थियो होइन, त्यो केस र यहाँको यो अहिलेको व्यवहार कहीँ यसमा दुइटाको होइन त्यो कनेक्सन छ केही लाग्छ तपाईँलाई? तपाईँको आफ्नो तर्क चाहिँ के छ यसमा चाहिँ?
हेर्नुहोस् अब हुन त अब मैले अस्ति योभन्दा अगाडि नै बोलेको छु, मैले उहाँको बारेमा बोल्न मिल्दैन। र जुन मेरो दाइ हुनुहुन्छ यहाँको यो बजारको सञ्चालक गणेश खत्री, उहाँले बोलेको शब्द चाहिँ मेरो श्रीमती जो हुनुहुन्छ उहाँलाई भनेको शब्द चाहिँ के हो भने जस्तो आज 2 दिन भयो म झापाको नम्बर पत्ता लगाएर सम्पत्ति खोज्छु भन्ने अभिव्यक्ति उहाँबाट पाएको हुँदा चाहिँ मैले पनि अहिले चाहिँ कता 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 मेल खाएको हो कि अथवा केही छ कि भित्री रूपमा भन्ने चाहिँ एउटा मेरो आकलन हो। हेर्नुहोस्
जस्तो कस्तो सम्पत्ति खोज्छु भनेको चाहिँ कस्तो के सम्पत्ति खोज्ने, तपाईँको सम्पत्ति के हो
यो हेर्नुहोस्, यो अब हेर्नुहोस्, यो मैले बुझाएको छु नि। हेर्नुहोस्, एउटा बजारको डिस्कस, बजारमा भएको डिस्कस त्यहाँ कसरी पुग्यो र त्यो कुरा कसरी पुग्यो भन्ने कुरा सम्बन्धित व्यक्तिलाई थाहा होला, मलाई त्यति जानकारी भएन सर।
भनेपछि यसको मतलब त्यहाँ त्यो झापाको केससँग पनि यहाँ कहीँ कतै चाहिँ कनेक्सन छ।
पक्कै पनि मेरो बुझाइ हो यो होइन, हुन त म गलत पनि हुनसक्छु होइन। जसरी 2 वर्ष अगाडि जुन सम्बन्ध थियो, 6 महिना अगाडि जुन सम्बन्ध थियो, पक्कै पनि अहिले त्यो सम्बन्ध छैन। मैले फेरि यो भनिरहँदा कसैलाई असर पर्ने, कसैलाई मालहानि गरी बोल्न चाहेको पनि होइन। मेरो वास्तविक कुरा के हो भने एउटा मान्छेले, म मात्रै नभएर म जस्ता धेरै मान्छे हुनुहुन्छ होला, कसैले व्यवसाय गरिरहेको छ भने उसले व्यवसाय गरेर खान पाउनुपर्छ कि ठिक छ। जो सञ्चालक हुनुहुन्छ गणेश खत्री, उहाँले चाहिँ सबै बजारै हटाएर कुनै अर्कै व्यवसाय गर्न उहाँले पाउनुहुन्छ सबै। मेरो माग के हो भने कि 32 जना व्यापारी निस्किनु पर्यो यहाँबाट, म पनि निस्किने होइन भने 32 जना अटाउने, म चाहिँ किन नअटाउने। हेर्नुहोस्, समयमा भाडा पनि तिरेको छु, उहाँले भनेको नि मानेको छु र उहाँको आकलन अर्को, उहाँको एउटा गाडी पनि छ हेर्नुहोस् सामानको। मैले एउटा के बुझेको छु भने उहाँले दिने अभिव्यक्ति के छ भने जसले जो जो व्यवसाय गरेको यहाँ मान्छे छ व्यापारी, त्यो गाडीमा सामान नहाल्नेले इन्स्टल छोडिदिनु पर्छ अरे। हेर्नुहोस्, यो कहाँको नियम हो? हेर्नुहोस्, व्यापार त आफ्नो खुसीको हो नि त, उहाँले इन्स्टलको भाडा उठाउने हो नि त, इन्स्टलको भाडा पनि उठाउने अनि फेरि जबरजस्ती उहाँकै गाडीमा हाल्नुपर्छ भने के छ? 32 जना मान्छेले सबैले। र मैले यो कुरामा दाइलाई के पनि भन्यो भने सबैलाई हाल्न लाउनुहोस् भन्दाखेरि फेरि यही बजारभित्र 3 जनालाई उहाँले छुट पनि दिनुभएको छ। 3 जनाले चाहिँ जुन जुन गाडीमा हाले पनि उहाँले व्यापार गर्न पाउने, अरूले चाहिँ नपाउने।
गाडी त तपाईँको स्वइच्छाले हो, किनकि तपाईँले यहाँ इन्स्टलको भाडा तिर्ने हो, कुन गाडीमा ल्याउने कसरी ल्याउने त त्यो तपाईँको जिम्मा हो। यसमा त कहीँ पनि रोकटोक हुनु नपर्ने, मनपरी भने त नचल्ने हो, मनपरी नचल्नु पर्ने हो। अब तपाईँको फर्दर कदम के रहन्छ त? अब जस्तो अब यहाँबाट हट्ने सोच बनाउनु भएको छ कि अथवा तपाईँलाई ज्यान मार्ने धम्की पनि आएको छ भनिसक्नु भएको छ, अब फर्दर के रहन्छ तपाईँको कदम?
हेर्नुहोस्, मलाई जसले हेर्नुहुन्छ उहाँलाई जस्ट जानकारीको लागि हो यो होइन। अब मेरो अघिल्लो कदम के रहन्छ भन्ने कुरा म आफूलाई पनि थाहा छैन, म आफै अन्यलमा छु। जस्तै मेरो एउटा पीडा त छँदैछ, त्यो पीडामाथि अर्को पीडा थपियो होइन। अब मैले यहाँ बस्न पाउने कि नपाउने, अब नपाउनेको अवस्थामा म जाने कहाँ त? हेर्नुहोस्, मैले जस्तै हुन्छ नि एउटा जोसँग अलिकति पुँजी हुन्छ त्यो मान्छेले त तुरुन्तै अन्त म्यानेजमेन्ट गर्न सक्छ नि त, तर मसँग त त्यो पक्कै पनि छैन। हेर्नुहोस्, म यस्तो दयनीय अवस्थामा छु, सायद मलाई थाहा छ होइन। त्यो कारणले अब मैले मेरो अहिले कदम के हुन्छ, मैले ठाउँ चाहिँ हेरिरहेको छु यताउता, यही एरियामा गर्छु म व्यापार गर्न चाहिँ होइन। तर मैले वास्तविक भन्नुपर्दाखेरि यो ठाउँमा ठाउँ पाएको छैन र अब के गर्छु भन्ने कुरा म आफूलाई पनि थाहा छैन। म एकदमै अप्ठ्यारो कन्डिसनमा अहिले। हेर्नुहोस्,
तपाईँलाई पीडामाथि पीडा थपिएको छ, बाबुको स्कुल पनि यहीँ नजिकै छ होइन, तपाईँको बसाइ पनि यहाँ नजिकै, सबै कुरा सिफ्ट गर्नु पऱ्यो भने झन् तपाईँलाई पक्कै पनि गाह्रो हुन्छ।
हजुर,
अब यसको लागि चाहिँ अब तपाईँले कसरी निकाय, सम्बन्धित निकायतिर पनि अगाडि बढ्नुपर्छ कि होइन? जस्तो वडा अध्यक्षले हटाउनु भनेको वडा अध्यक्षतिर पनि तपाईँ एकचोटि जानुपर्ने हो कि होइन, त्यतातिर पनि तपाईँले कदम चाल्दाखेरि सही हुन्छ कि? र सँगसँगै सम्बन्धित व्यक्ति जसले तपाईँलाई यहाँबाट हट भनिरहनु भएको छ उहाँसँग एकचोटि अझ बसेर सल्लाह गर्नुभयो भने अझ राम्रो हुन्छ कि?
होइन, सल्लाह गर्ने यस वातावरण छैन। कसरी छैन भन्दाखेरि जस्तै मलाई ज्यान मार्ने धम्की आएपछि मैले एउटा निवेदन दिएको थिएँ। निवेदनमा जाँदाखेरि जो सम्बन्धित मान्छे हुनुहुन्छ उहाँले चाहिँ गएँ, ज्यान मार्ने धम्की आएपछि जानै पऱ्यो।
तपाईँ प्रहरीमा पनि जानुभयो।
हेर्नुहोस्, गएर त्यहाँ बसेर एकजना अक्षय साहब हुनुहुन्थ्यो, उहाँसँग बसेर सल्लाह गर्दा चाहिँ उहाँले जुन व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ मलाई के आरोप पनि लाउनु भयो भने यो चाहिँ बारम्बार यसको बुढाबुढी नै आएर मेरो रुममा चाहिँ बारम्बार झगडा गर्न आएको भन्ने आरोप लाउनु भयो। हेर्नुहोस्, त्यही भएर दुईजना बसेर अथवा जस्तै म के चाहन्थेँ भने घरभित्रको झगडा बाहिर किन लानु भनेर धेरैचोटि मैले जस्तै अलिकति मैले कुरा खोलाएँ, जस्तै बाहिरको इन्स्टल छ उहाँले व्यापार गर्नु, त्यहाँ उहाँले बिहान व्यापार गर्नुहुन्न र बिहान चाहिँ मैले सामान राखेर म आफूले सेल गर्थेँ, त्यो पनि मलाई हटाइयो। अहिले नयाँ व्यापारी राख्नुभएको छ उहाँले, मलाई दुःख पनि छैन रहेछ, दुःख गरेर खाने सबैले पाउनुपर्छ, तर गरिरहेको व्यापारीलाई निकालेर नयाँ व्यापारीलाई ठाउँ दिनु, अर्कोलाई ल्याएर व्यापार गर्न दिनु, यो कहाँको न्याय हो? यो मैले बुझेको छु नि। हेर्नुहोस्, हुन त मैले बुझेको गलत पनि होला होइन, मेरो बुझाइ गलत होला। मलाई चाहिँ एउटा निश्चित ढङ्गले यहाँबाट निकाल्न लागेको भन्ने मैले बुझेको छु।
अब ठ्याक्कै यहाँनिर हामीले भन्ने शब्द पनि केही रहेन होइन। जब कि सम्बन्धित व्यक्तिसँग हामी फेरि एकचोटि भेट्ने प्रयास पनि पक्कै गर्नेछौँ। यसको अपडेटको लागि के कारणले गर्दाखेरि तपाईँलाई हटाइँदैछ उहाँसँग पनि हामी कन्ट्याक्ट गर्ने प्रयास गर्छौँ। तर सुरक्षित भएर रहनुहोला है। अब त प्रहरीमा मुद्दा तपाईँले के अरे उजुरी पनि दिइसक्नु भएको रहेछ। सुरक्षित भएर रहनुहोला, आफ्नो केयर गर्नुहोला। अब परिवारलाई पनि तपाईँको होइन जो श्रीमती हुनुहुन्छ उहाँलाई पनि त्यस्तो धम्कीहरू आएको, गाली गलोच आएको भनिरहनु भएको छ, एकदमै केयर गर्नुहोला। अन्तिममा के भन्नुहुन्छ?
जसले पनि मलाई हेरिराख्नु भएको छ, हेर्नुहोस्, मलाई एउटा पीडा त पक्कै पनि थियो, मलाई फेरि अर्को पीडा थपिएको छ, माथि अन्यायमाथि अन्याय हुँदैछ। हेर्नुहोस्, मैले जति बोलेको छु केवल सत्यता बोलेको छु। हेर्नुहोस्, एउटा दुखी गरिबले जहाँ व्यवसाय गरेर बसेको छ त्यो व्यवसाय गरेर खान नपाउने किन? हेर्नुहोस्, मैले त कसैलाई लुटेको छुइनँ, हेर्नुहोस्, कसैलाई ढाँटेको पनि छैन। मैले दुःख गरेर 32जना 35जना व्यापारी यही ठाउँमा अटाउने, उहाँहरूले व्यापार गरेर खाना पाउने, मैले किन नपाउने? हेर्नुहोस्, म माथि अन्याय भएको छ। हेर्नुहोस्, मलाई साथ चाहियो, मलाई सहयोग गर्नुहोस् होइन, मलाई प्लिज मलाई साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।